थाहा छ हामीलाई नेपाली वुमेन्स टिम होस्, नेपाली मेन्स टिम होस्, राम्रो खेलिरहेको छैन, थाहा छ। तर यो म यहाँ बसेर भर्खरै भने होइन, नेपाली वुमेन्स टिम राम्रै खेल्दैन भने मलाई के भनिन्छ? अरे ओ ओ के बोलेको ओइ भनिन्छ होइन। मेन्स टिमले नराम्रो गरिरहेछ भन्यो भने त सपोर्ट आइहाल्छ होइन। सो त्यो फरक कुरा भयो। तर यदि तथ्यले के भन्छ भन्ने कुरा पनि हामी हेर्न सकिन्छ होइन, फ्याक्ट्सले के भन्छ त्यो पनि हेर्न सकिन्छ। सो आज चाहिँ 2025मा जुन म्याचेसहरू छ र ओभरअल नेपाल कसरी खेल्छ, नेपालको खेलाइलाई के भनिन्छ होइन, यो हाम्रो पनि एउटा जुन छ त्यसलाई के भनिन्छ भन्ने कुराको एनालाइज हुनेवाला छ। योभन्दा अगाडि कुनै पनि सोफा स्कोर भयो, सबै कुराहरू भयो, त्यसबाट हामीले एक्ज्याक्टली नेपालको डेटा के भन्छ भनेर चाहिँ पब्लिकली इन्फर्मेसन पाउन सकिन्थेन होइन। बट आज म एउटा यस्तो टुल तपाईँहरूलाई देखाउने छु जुनबाट चाहिँ के छ त नेपालको खेल्ने ओभरअल खेल्ने तरिकालाई के भनिन्छ भन्ने थाहा पाउन सकिन्छ। र यो जस्ट नेपाल मात्र होइन, यो क्लब फुटबल होइन, अहिले एफकन चलिरहेको छ, एफकनको कन्ट्रीहरूको बारेमा सोध्नु मिल्छ, सबै कुराहरू गर्नु मिल्छ यसमा। यसको नाम हो टुवेल इयरपिस है। सुरुमा टुवेल भनेर सुरु भएको थियो होइन। इफ कसैलाई कतै डाउनलोड गरे जस्तो लाग्छ भने प्ले स्टोरमा पहिला एभाइलेबल थियो, टुवेल भनेर एभाइलेबल थियो। राम्रो लेभलको डेटाहरू चाहिँ यसमा एभाइलेबल थियो, प्रिमियर लिगको यो सबै म्याचेसहरूको एभाइलेबल थियो। बट त्योभन्दा अगाडि म थोरै घटनालाई वास्तवमा के छ भन्ने कुरा गर्न चाहन्छु है त। सो तपाईँलाई म देखाउँछु डेभिड सम्टर है, I hope मैले उहाँको नाम राम्रोसँग प्रोनाउन्स गरेको छु। डेभिड सम्टर चाहिँ उहाँ चाहिँ अथर पनि हुनुहुन्छ र उहाँ एप्लाइड म्याथमेटिसियनको प्रोफेसर पनि हुनुहुन्छ स्विडेनमा होइन। र उहाँले लेखेको किताब भनेको चाहिँ सकरमेटिक्स आउट नम्बर्ड र 10 equation that rules the world भनेर चाहिँ उहाँले किताब लेख्नु भएको थियो होइन। सो जो कोहीले यदि सकरमेटिक्स पढ्नु भएको छैन भने पढ्नुहोस्, जसलाई डेटामा इन्ट्रेस्टेड छ होइन। र यदि कोही यो भिडियो मेरो हेरिराख्नु भएको छ जो चाहिँ डेटामा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, डेटा उहाँले जस्तो मानौँ न IT पढ्दै हुनुहुन्छ र डेटामा इन्ट्रेस्टेड हुनुहुन्छ भने सकरमेटिक्स भनेर अनलाइन सर्च गर्नुहोस्, त्यहाँ कोर्स भेटिन्छ, त्यो तपाईँले आफै पढ्न सक्नुहुन्छ होइन। त्यो प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको सब कुराहरू त्यहाँ छ। So that's a very good learning curve होइन, डेटा सिक्न खोजेको मान्छेलाई है, आइटीको मान्छेलाई, अरू कोहीलाई पनि गर्न मन छ नि त्यहाँ छँदैछ। सो उहाँ चाहिँ यो अब होइन भनौँ न यो वेबसाइटको या यो प्लेटफर्मको चाहिँ लिड हुनुहुन्छ। सो हामीसँग छ यो नेपालको ओभरअल पर्फर्मेन्स कस्तो रह्यो भनेर यो वुमेन्स टिमबाट है, वुमेन्स टिमबाट चाहिँ सुरु गरिएको छ, वुमेन्स टिमबाट सुरु गरिएको छ। र यसमा अहिलेसम्मको फ्रेन्डलीबाट 2025को फ्रेन्डली, किनभने वर्ल्ड कप क्वालिफायरको मैले डेटा हेर्नु खोजेँ, मैले भेटाएन, बट ओभरअल पर्फर्मेन्स चाहिँ के छ 25मा भन्ने चाहिँ हामीले देखिन्छ है। त्योभन्दा अगाडि एकचोटि म तपाईँलाई थोरै माथि लिएर जान चाहन्छु। यो च्याट जिपिटीलाई सोधे जस्तै हुन्छ है। सो मैले तपाईँलाई एउटा इक्जाम्पल पनि देखाउँछु, मैले किनभने पहिले आफूले सोधेको छु, जसो भिडियो धेरै लामो नहोस् भनेर, किनभने तपाईँहरू हेर्नुहुन्न। यहाँसम्म हेर्नु भएको छ? हेर्नु भयो यहाँसम्म? हो, लाइक गर्नु न त, अनि सब्सक्राइब गर्नु होइन, त्यति बस, त्यति गर्न इच्छा छ। त्योभन्दा बढी बाइमी मोमोको लिङ्क छ डिस्क्रिप्सनमा, त्यहाँ गएर ए यो क्रिएटर मलाई मनपर्छ भन्न पाइन्छ, थाहा पाउँछन्। 405जना क्रिएटर छन् बाइमी मोमोमा, कहीँ त यसो टप 10तिर पारिदिनुहोस्, म युनाइटेड फ्यान हो, यसो कहीँ त टप 10 देखौँ म, त्यति त्यति गर्नुहोस् त हजुर। ल सुरु गरौँ एकचोटि। नेपालको ओभरअल पर्फर्मेन्स कस्तो रह्यो त 25मा है। मैले सोधेँ नेपाल वुमेन्स टिम भनेर मैले सोधेँ होइन। सो त्यसले यो ग्राफ पनि मलाई दियो नेपाल कस्तो खेल्यो भनेर। सो सुरुमा म यो ग्राफ तपाईँलाई बुझाइदिन्छु है। सो तपाईँको जुन यो एभरेज भनेको छ बेटर र वर्स है, यो चाहिँ कुन डिरेक्सनमा छ भन्ने कुराले देखाउँछ होइन। यतातिर छ भने बेटर, यतातिर छ भने वर्स, बिचमा छ भने एभरेज होइन। तर मैले यदि यहाँ यस्तो पोइन्टर लिएर गएँ भने यहाँ देखाउँछ डिफेन्समा 94वटा टिममध्ये कम्बोडिया कहाँ ऱ्याङ्क गर्दो रहेछ त थर्डमा है। मैले थोरै यता लगाएँ भने एन्डोरा, थोरै यता लिएर आएँ भुटान। अब हेर्नुहोस् है, डिफेन्समा 2025मा नेपाली वुमेन्स टिमभन्दा बेटर डेटा त भुटानको रहेछ। भुटान 94मा 14मा छ, नेपाल कहाँ छ त 53मा 94मा छ। अब तपाईँ भन्नुहुन्छ एल्सन त किन कराउँछस्, किन तपाईँ सपोर्ट नगर्ने, तपाईँ गर्न सक्नुहुन्न भने नभन्नुहोस् बरु भन्नुहुन्छ। यथार्थ यथार्थ बोलेको हजुर तितो हुन्छ, तितो हुन्छ यथार्थ, यथार्थ बडो तितोमा आउँछ।
मलाई नि बिहान आएर बाउले ढोका ड्याङ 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 हानेर उठ भन्दाखेरि तितो लाग्छ, तर सत्य बिहान उठ्नुपर्छ भन्ने हो होइन। त्यसले गर्दाखेरि तितो सत्य है। अब डिफेन्सिभ ट्रान्जिसनमा हामीले हेर्न गयौँ भने होइन, हामी एभरेजभन्दा यतै छौँ होइन। डिफेन्सिभ ट्रान्जिसनमा हामी हेऱ्यौँ भने हामी 53मा छौँ आउट अफ 94 टिम्स है। अपोजिसन चान्स क्रिएसनमा हामी हेऱ्यौँ भने 61मा छौँ out of 94 teams. Attacking transition हाम्रो राम्रो छ, अट्याकिङ ट्रान्जिसनमा हामी 11मा छौँ आउट अफ 94, जुन हाम्रो स्ट्रेन्थ किन हो भन्दा the amount of balls हामी साम्बालाई फाल्छौँ र छिटो ट्रान्जिसन, हाम्रो टिम धेरै ट्रान्जिसन हेभी चाहिँ छ है। सो त्यो पोजिटिभ पार्ट हो। र मैले डिफेन्समा कम्पेयर गर्दाखेरि चाहिँ त्यो कुरा नि किन कम्पेयर गरेँ भन्दा भुटान कहाँ गइरहेको छ, उनीहरू डिफेन्सिभली खेल्दा कहाँ पुग्छ होइन। र अब यदि हामीले अट्याकिङ ट्रान्जिसनमा यहाँ भुटान खोज्यौँ भने सायद भुटान पछाडि पछाडि भेटिन्छ होला, किनभने उनीहरू होइन कहाँनिर भेटिन्छ, बट अलि यस्तो पोइन्टर घुमाउनुपर्छ होइन। तर यो धेरै फरक पर्छ। जस्तो अट्याकिङ ट्रान्जिसनमा तपाईँले हेर्नु भने मेहिको जस्तो टिम, युक्रेनहरूको टिमहरू होइन पछाडि किन छ भने उनी धेरै अट्याकिङ ट्रान्जिसनमा जाँदैन क्या। सो हामी चाहिँ धेरै अट्याकिङ ट्रान्जिसनमा हेभिली डिपेन्डेन्ट भएको टिम भएर पनि हो होइन। सायद यता भुटान यहीँ नजिक नजिकै रहेछ, भुटान पनि यहीँ रहेछ, हामी चाहिँ 11मा रहेछौँ, भुटान चाहिँ 14मा रहेछ। सो भुटान नेपाल होइन, त्यो भुटानको डिफेन्स बेटर र हामी अट्याकिङ ट्रान्जिसनमा सँगसँगै रहेछ है, एउटा कम्पेरिजन। अब यहाँ इन्डियाको पनि थाल्यो भने त यो यसो यसो गर्नुपर्छ, यो छोडिदिउँ मैले नगरौँ है। तर तपाईँले यहाँ यस्तो गरेर, सरी तपाईँले यहाँ यस्तो गरेर होइन यो टिमको बारेमा टेल मी एबाउट मोन्टेनेग्रो भनेर पनि तपाईँ जान मिल्छ है त। अनि अट्याकमा हामी एभरेजभन्दा थोरै पछाडि छौँ अट्याकमा। चान्स क्रिएसनमा हामी 75 छौँ आउट अफ 94 टिम्स। हाम्रो क्लोज कम्पिटिटर हेऱ्यो भने Guam, Gibraltar, Saudi Arabia, Philippines, Peru होइन, यता कुनामा त जमाइका रहेछ ल होइन। अब आउटकम बेसिसमा हेऱ्यौँ भने हामी एभरेजतिरतिरै छौँ है। अलिकति यो लाइन यता यता आउँछ एभरेजको, हामी यता यतातिरै एभरेजतिरतिरै छौँ है। अब हामीले एकचोटि यता गएर चेक गऱ्यौँ भने डिफेन्समा हाम्रो डिफेन्स गर्ने तरिका के छ भनेर छ है। हामी हाई प्रेस गर्ने टिम हो कि लो ब्लक बस्ने टिम हो भन्दाखेरि हाम्रो एउटा ब्यालेन्स एप्रोच छ, हामी यहाँ छौँ होइन। हाई प्रेस पनि होइन, लो ब्लक पनि होइन, हामी यतानिर छौँ होइन। अनि डिफेन्सिभ ट्रान्जिसनमा हामीले काउन्टर प्रेस गर्छौँ कि फल ब्याक गर्छौँ त भन्दाखेरि अब काउन्टर प्रेस भनेको चाहिँ बल लुज हुने बित्तिकै प्रेस हान्नेलाई काउन्टर प्रेस भन्छ होइन। अब डिफेन्सिभ ट्रान्जिसनमा जाँदै गर्दाखेरि टिम बल लुज गर्यो होइन, बल लुज गर्ने बेलामा सबै झम्टेर त्यहाँ काउन्टर प्रेस नगरेर पछाडि पछाडि आयो भने त्यसलाई चाहिँ फल ब्याक भन्छ है। सो यसमा पनि हामी मिड रेन्जतिरै छौँ होइन, मिड रेन्जतिरै छौँ, हामी एभरेजमै छौँ। सो not bad है। अब अट्याकिङ ट्रान्जिसनमा जाँदा हामी के गर्छौँ त भन्दाखेरि अट्याकिङ ट्रान्जिसनमा दुईवटा कुरा हुनसक्छ। एउटा हो रिटेन्सन, म बल भर्खर जित्यो होइन, बल भर्खर जित्ने बित्तिकै अट्याक ठोकिहाल्ने कि एकैछिन खेलाएर ठोक्ने होइन। सो अट्याकिङ ट्रान्जिसनमा चाहिँ हामी काउन्टर अट्याकमा हेभिली अगाडि जाने टिम छौँ र हामी सँगसँगै भुटान पनि छ यहाँ है। भुटान पनि मैले यहाँ ट्याक्कै आइरहेको थियो, कता गयो अहिले, ए यहीँ छ भुटान पनि होइन। अब यो भोलि थियो नै सबै भयो। तर तपाईँले यता जानुभयो भने तपाईँ के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ राम्रो टिमहरू त बल पाएपछि रिटेन्सन गर्दो रहेछन्। हेर्नु ल सर र म तपाईँलाई लगाइदिएँ नाम, ल हेर्दै जानु होइन, बल पाउने बित्तिकै रिटेन्सन पनि गर्दो रहेछन्। लङ बलमा के छ त हाम्रो, अब लङ बलमा हेर्नु अट्याकमा जानलाई हामी के युज गर्छौँ त, बिल्डअप गरिरहेको छौँ कि लङ बल बढी फोर्स गरिरहेको छौँ भनेर हेऱ्यौँ भने होइन, बिल्डअपमा अलिकति ब्यालेन्समै रहेछौँ होइन। लङ बल कतानिरबाट आएको छ भन्ने पनि कुरा हो, बिल्डअप र लङ बलको बिचबिचतिरै रहेछौँ हामी होइन, त्यो पनि बुझ्नु पर्यो। अब आउँछ पेनिट्रेसन। अब पेनिट्रेसन चाहिँ हामीले कसरी गरिरहेको छौँ त होइन, पेनिट्रेसन कसरी गरिरहेको छौँ त, क्रसिङबाट गरेछौँ कि बल क्यारी गरेर गरेको छौँ भन्दाखेरि त हाम्रो टिम धेरै क्रसिङ हेभी रहेछ होइन। एउटा एभरेजभन्दा टिम यता गइसक्यो भने चाहिँ क्रसिङ हेभी रहेछ होइन, यतातिर आएको भए चाहिँ क्यारिङ हेभी रहेछ भन्ने बुझिन्थ्यो होइन। अब त्यसमा केही पनि छैन, यो जस्ट आउटकम चाहिँ निकाल्न सक्नु पऱ्यो, त्यस्तो पुगेन। चान्स क्रिएसनमा हामी एभरेजभन्दा थोरै यता छौँ होइन, हाम्रो डाइरेक्ट र यो सस्टेनमा चाहिँ मिडलमा छ हाम्रो। अनि आउटकम के छ त, आउटकम खासै ग्रेट छैन, आउटकम पुवर छ होइन, त्यो पनि देखायो। अब मानिलिउँ मैले यसमा यस्तो क्वेसन, अब यहाँ के आयो भन्दाखेरि च्याट जिपिटी जसै गरी मैले त्यति सोधेँ, उसले चाहिँ मलाई भन्छ during 2025 friendly season Nepal showcased a balanced defensive approach, bolstering their efforts with a mix of pressing and compacting. In attack, they exhibited versatility, efficiently combining short build-up play with direct long balls, although they prefer to enter the box primarily through crosses rather than carries. This style focus on crossing demonstrated a strategic choice in their penetration, leading to a balanced creation of chances, but ultimately resulting in similar match outcomes compared to their competitors. है।
यसरी दिन्छ होइन। अब उसले यहाँ सोध्यो होइन, मैले यहाँ एसियन कपको पनि सोधेको थिएँ, उसले भेटाउन सकेन डेटा होइन। अनि त्यहाँबाट उनीहरूले यो पर्फर्म योवाला डेटा दियो जुन मैले भर्खर तपाईँहरूलाई एक्सप्लेन पनि गरेँ होइन। अनि यो भयो होइन। अब मैले सोधेँ, here is a report, you can find out more by asking how did they do in attack this season or progress यताउति भने होइन। मैले how did they do in attack this season सोद्धाखेरि चाहिँ बल पोजेसन 48% होइन, फिल्ड टिल्ट 53% होइन, field tilt 53%, long ball 12%, पासको टेम्पो 94.5 होइन, अनि possession to final third 51, final third box final third to box percentage 38, expected threat 0.84 भनेर मैले सोधेँ होइन। अब मानिलिउँ मलाई के लाग्यो भन्दाखेरि, अब तपाईँहरू कोही फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, मैले त बरु डेटा बुझेको छु होइन, तपाईँहरू बुझ्नु भएन होइन। तपाईँहरूले के सोध्नु मिल्यो भन्दाखेरि चाहिँ यो यसलाई यो जुन छ सो मानौँ यहाँ हामीले के सोध्न मिल्यो भन्दाखेरि चाहिँ एउटा क्वेसन, एउटा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है त। फिल्ड टिल्ट भनेको चाहिँ फाइनल थर्डमा बल कति राख्यो भन्ने हिसाबले निकालिने होइन। पोजेसन पोजेसन हो, बल पोजेसन बल पोजेसन हो, तर फाइनल थर्डतिर, अपोनेन्टको फाइनल थर्डतिर है। अब मलाई एउटा क्वेसन, एउटा यहाँ तपाईँले एउटा कुरा ख्याल गर्नु हो, यसरी डेटा कसरी ख्याल गर्नुपर्छ पनि म तपाईँलाई भनिदिन्छु है त, एकदम ख्याल गर्नुपर्ने कुरा। अब हेर्नु, पोजेसन 48 छ, फिल्ड टिल्ट 53 भयो होइन, यो बुझ्यो। तर final third to box percentage 38 छ, एक्सपेक्टेड थ्रेट 0.84 छ होइन। एक हिसाबले फिल्ड टिल्ट एभरेजभन्दा उता गएको छ, तर एक्सपेक्टेड थ्रेट त यार एभरेज पनि रहन्छ भन्छ। अब मैले क्वेसन यसलाई सोधेँ, मैले मानव यसलाई क्वेसन सोधेँ होइन, field tilt is 53% होइन, 53% कहाँ गयो यार percentage, but XT is 0.84, can you explain me what does it says about the team सोधेँ होइन। अब मैले सोधेँ उसलाई क्वेसन, कहाँ गयो मेसेज, ल यहाँ छ, आउँदैछ। मैले सोधेँ होइन। अब यहाँ अब उसले मलाई भन्छ होइन, a field tilt of 53% indicates that the team had a slight edge in controlling the game in the opponent's half. However, expected threat of 0.84 suggests that despite having more possession in attacking areas, the team struggled to convert this advantage into high quality scoring opportunity. This could imply inefficiency in their attacking player decision making in the final third. हो, अब मैले बुझेँ नि त त्यो स्टार्सले के भन्न खोजेको र हाम्रो अब तपाईँले पढ्दाखेरि के लाग्यो, अँ यस्तै यस्तै हो, जहिले नै साम्बा खोज्छ यिनीहरू, राम्रो डिसिजनै लिन्न। तर डिसिजन किन लिन्न, कसरी लिन्न, तथ्य कसरी दियो त, तथ्य त्यसरी दियो होइन। अब मैले एउटा सानो इक्जाम्पल यहाँ सोधेँ होइन, अब यो गर्न सकेन भनेर होइन। अब यो मैले सोध्दै गर्दाखेरि चाहिँ is this style of play useful to make Nepal a better team होइन भने मैले। ल अब के भन्छ होइन, सोधौँ, समथिङ वेन्ट रङ, अरे रिफ्रेस हान्नु पऱ्यो फेरि, यो चाहिँ एउटा समस्या छ यार। डेभिड समटरजी तपाईँले त्यो हेर्दै हुनुहुन्छ भने please man, this refresh part I think it's quite annoying, that can work, that can be done. र अब यदि तपाईँहरूलाई लाग्यो होइन यो कसरी चाहिँ हामीले पनि एक्सेस गर्नु पाइन्छ भन्यो भने चाहिँ यो 12 इयरपिस वाट्सएप हान्नु, वाट्सएपमा चाहिँ एभाइलेबल छ होइन। मलाई चाहिँ यो चाहिँ एज अ कन्टेन्ट क्रिएटर चाहिँ उहाँहरूले चाहिँ एकचोटि यो टुल युज गरेर हेर्नु र यसको एडभान्टेज र डिसएडभान्टेज के छ हामीलाई चाहिँ भन्नु भनेर ब्रिफ दिनुभएको थियो होइन। सो मैले त्यो हिसाबले चाहिँ यदि यहाँ होइन कसैलाई होइन डेटाको बारेमा सिकाउन के है डेटा भनेर एउटा यो मलाई जसले पनि भन्थ्यो दाइ एनालाइसिस के हो के हो होइन, यो राम्रो एउटा ऊ पनि हो, सिक्न छ भने यो मैले एउटा जसरी मैले दिइरहेको छु त्यो एउटा राम्रो पनि हो। र यदि कोही इन्ट्रेस्टेड छ भने मेरो डिएममा आऊ, मलाई मेसेज गर ब्रो, म भिडियो चाहिँ बनाउन्न है, तपाईँहरूलाई त्यो किसिमको भिडियो हेर्नै मन छैन, लार्जर पपुलेसनलाई त्यो भिडियो हेर्नु मन छैन, एन्ड it kills हुन्छ नि, यति एफर्ट होइन, यति एफर्ट बनाएर त्यो माखा बराबरको मान्छेले सिकाउनु पर्दाखेरि त त्यो मजा नआउँदो रहेछ। मैले ट्राई गरेँ होइन, धेरैलाई सिक्न मन छैन, धेरैलाई चाहिँ गान्डु भन्न, एन्फालाई गान्डु भन्, एन्फालाई गान्डु भन्, हो हो पङ्कजलाई भन्, पङ्कजलाई भन्, यही सुन्न मन छ। यो मैले गर्दिनँ हेर्नुहोस् होइन, म कसैको पनि बेटर स्पेलिङ रङ भएछ क्या, समथिङ वेन्ट रङ गरेँ यार।
थैट, यस्तो भनेर भएन नि। ल छोडिदिनुहोस्, ल यो यही नै राखौँ होइन, हामीलाई नै थाहा छ यसको एन्सर त, यो नो भन्छ भनेर मात्रै मैले सोधेँ होइन, बट थाहा छ। र तर अब हामी एकचोटि मेन स्ट्रिमतिर पनि जाउँ होइन, मेन स्ट्रिमको पनि अब के छ कसो छ उहाँहरूको पनि हेरौँ होइन। भिडियो I think लामो भइसकेको छ, मलाई थाहा छ अघि नै मान्छेहरू हेर्न छोडेर गइसक्यो, तर यहाँसम्म छौ भने ठिक छ, धन्यवाद यार, अलिअलि जहाँहरू छ नि तपाईँहरूले गर्दै हो। ल नेपालको मेन्स टिमको बारेमा मैले सोधेँ होइन, नेपालको ओभरअल पर्फर्मेन्स 2023देखि 2025 जुनमा वर्ल्ड कप क्वालिफायर समेटिएको छ, त्यसमा एउटा चाहिँ एक्सपेक्टेड पोइन्ट्स पर म्याच भन्ने एउटा जुन यो टेबल छ, यहाँ फुल रिपोर्ट पनि छ है, मैले फुल रिपोर्ट नगरिरहेको किनभने लास्टै एडभान्स छ, मैले सायद यो एउटा फिचर देखाइदिइहाल्छु त्यही पनि होइन, देखाउनु नि पर्छ होइन, यो एक्सेस मलाई दिनुभएको छ। So Asian AFC world cup क्वालिफायर्सको expected points पर म्याच भनेको कति पोइन्ट्स पर म्याचबाट ल्याउने सोचिएको थियो त भनेर थियो है। यो एक हिसाबले मैले एजुकेसनल कन्टेन्ट पनि हो यो मेरो तर्फबाट, मैले जे जे जानेछु त्यो मैले सिकाउनु खोजिरहेको मात्रै हो। अब एमा तपाईँले हेर्नुभयो भने एक स्क्रोल ठोक्नुभयो भने 43मा छ हजुर, आउट अफ 44, ब्रुनैभन्दा माथि मात्रै 0.28को एक्सपेक्टेड पोइन्ट्स थियो हाम्रो होइन। हामीभन्दा भुटान 34मा छ, इन्डिया 29, पाकिस्तानभन्दा पछाडि होइन, हाम्रो त्यो छ हालत। अब ओभरअल पर्फर्मेन्स के रह्यो, डिफेन्स कहाँ छ त हामी हेरौँ एकचोटि। डिफेन्समा हामी छौँ यहाँ 40 आउट अफ 44। डिफेन्सिभ ट्रान्जिसनमा कहाँ छौँ त 43 out of 44। Opposition chance creation 41 out of 44। Attack 43 out of 44। Chance creation 39 out of 44। Outcome 43 out of 44 होइन। By the way, expected points per match AFC world cup क्वालिफायर्समा Sri Lanka 11मा छ। अब यहाँ हेर्नु हाम्रो style of play, low block, ए हेर्नु देखियो नि डिफेन्स कसरी गरिन्छ, no high press, low block हेर्नु है। डिफेन्सिभ ट्रान्जिसनमा के गरिन्छ अरे, काउन्टर प्रेस, ना ना ना, फल ब्याक ब्रो, सुत सुत्ने हो है, फल ब्याक हो। अट्याकिङ ट्रान्जिसनमा के छ हाम्रो, काउन्टर अट्याक कि रिटेन्सन? रिटेन्सन। मैले हो यो भनेको के थाहा छ, कोचिङ चाहिँ के गरिरहेको हो त भन्ने कुरा। अब हेर्नुहोस् म तपाईँलाई भन्छु, यहाँ मैले एउटा तपाईँ म क्वेसन पनि सोध्छु यसलाई होइन, कतिको रिप्लाई दिन्छ म तर तपाईँलाई पनि भनिदिन्छु। यदि टिम लो ब्लक खेलेछ भने नि, टिम लो ब्लक खेलेछ भने मानिलियो डिफेन्समा लो ब्लक छ हो, दुईवटा कुरा हुन्छ। लो ब्लक खेलेछ भने नि अट्याकिङ ट्रान्जिसनमा टिम अलिकति यता अगाडि हुन्छ, किनभने काउन्टर अट्याक गरिन्छ बल जित्ने बित्तिकै। हाम्रो के छ अट्याकिङ ट्रान्जिसन रिटेन्सन बेसिसमा, डिफेन्स के छ त लो ब्लक। यो त लोजिक भएन नि, यो त लोजिक भएन, यसले जताइरहेको छ हामी कस्तो खेल्छौँ। अट्याक के हो त बिल्डअप होइन, यहाँनिर छ हामी ल होइन। यो पेनिट्रेसन कसरी गर्ने त क्रसिङबाट होइन, अनि चान्स क्रिएसन कसरी गर्ने त डाइरेक्ट कि सस्टेन डाइरेक्ट। आउटकममा कहाँ छौँ हामी यहाँ हो। अब एकचोटि मैले यहाँ क्वेसन सोधेको थिएँ होइन, how good was Nepal's attack, explain it with relevant stats भनेर मैले सोधेँ। Ball possession 33, field tilt 23, long ball 16, पासको tempo 18.03, possession to final third 46 यहाँ होइन। Possession to final third percentage भनेको कति पोजेसन हुँदाखेरि त्यो हुन्छ नि final third in possession to final थर्डको ratio हो कि यो होइन। 40 कति छ, कति छ 46 यहाँ छौँ हामी, percent possession to final third. राम्रो टिमहरू कहाँ छ यहाँ, यहाँ जो पेल्लान्छ होइन, जति पोजेसन टु फाइनल थर्डको रेसियो जसको बेटर छ त्यो यता अगाडि हुन्छ होइन। अब मानौ एक्सपेक्टेड थ्रेट 0.49, यहाँ के भन्यो Nepal struggle significantly in attack during their यो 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 होइन। They are difficult maintaining possession and could not effectively penetrate the opponent's final third, resulting in a strikingly low number of entries into the penalty box. Overall, their failure to create threatening situation is reflected in their low expected threat matrices, including a challenging qualifying campaign. है, I think this is something Matters will agree होइन। अब मानौ मैले के भने भन्दाखेरि what the chart says about carrying and crossing for penetration section सोधेँ मैले।
In terms of penetration, Nepal showed a distinct style by relying heavily on crosses when entering the penalty area. They had exceptionally high proportion of box entries from crosses compared to other teams in the competition. However, they had very low proportion of box entries from carries, indicating a preference of crossing over dribbling or carrying the ball into the box. होइन, अब मैले सोधेँ, was crossing effective for outcomes? होइन, इफेक्टिभ भयो त? In terms of outcomes, Nepal performed poorly overall in AFC World Cup qualifiers. Despite the reliance on crosses for penetration, this approach did not translate into effective outcomes in their matches. Their overall performance was much worse compared to other teams in the competition, suggesting that while crossing was the key part of their strategy, it did not lead to successful results. है, यो भन्यो। अब म यहाँ एउटा क्वेसन के छ भन्दाखेरि मानिलिउँ possession to final third percentage भनेको के हो त मैले सोधेँ भने I hope answer गर्छ होइन। What does possessions to, spelling छोडिदियो आफै मिलाइहाल्छ, फाइनल थर्ड पर्सेन्टेज मिन्स। है, होपफुल्ली एन्सर गरौँ सर, फेरि यो भएन भने म फेरि रिफ्रेस हान्नु पर्छ। ल भनिहालेँ। The metric says possession to final third percentage refers to the percentage of team's possession that successfully reach the final third of the pitch. It calculated by dividing number of possession that reach the final third by total number of possession that team has. The metric indicate how effectively your team is able to advance ball into attacking areas. होइन, so what does it mean for Nepal? है, सोधौँ अब यो नेपालको लागि चाहिँ जुन यो नम्बर छ यहाँ होइन, जुन चाहिँ 46 भनिएको छ, यसले चाहिँ के भन्छ त भनेर सोधौँ है। For Nepal, having a lower possession to the final third means they struggle to advance the ball into attacking third of the pitch during the AFC World Cup. This indicates difficulty in progressing play effectively and creating opportunity dangerous area, contributing their overall performance. होइन, सो ल हेरे, what does 46% means? होइन, अब कसैलाई थाहा छैन भने यस्तो सोध्न मिल्यो नि त होइन। The possession to final third percentage of 46 means that 46% of Nepal's total possession successfully reached the final third of the pitch. This suggests that less than half of their possession were able to advance into attacking position, highlighting a challenge into moving ball forward effectively during their match. होइन, भनेको हामीसँग जति पोजेसन छ नि त्यो पनि हाम्रो होइन, त्यो पनि हाम्रो आफ्नैतिर भयो क्या, अगाडि पुगेन होइन, अगाडि पुगेन होइन। अब मैले सोधेँ how effective was Sri Lanka in this regard सोधेँ मैले होइन। अब यो सिजन एनालिस्ट यहाँ धेरै उहरू छ होइन, यो भिडियो धेरै लामो गइसक्यो, I know, but this is a teaching process केटा हो होइन। जो जसलाई पनि इन्ट्रेस्ट छ उसले नै हेर्छ, नहेर्ने त मलाई थाहै छ होइन, बट जो जसलाई इन्ट्रेस्ट छ त्यसले हेरौँ होइन। It will be helpful, मेरो सोच भनेको हेल्पफुल होस् भन्ने हो होइन। श्रीलङ्का हेड च्यालेन्जिङ सिजन यताउति ओभरअल डेमोन्स्ट्रेटेड यो होइन, डेटा आइसकेको थियो। यो त अब यो यमनसँगको गेमसँग हारेको भइहाल्यो, यहाँ छ है। अब हाई स्कोरिङ अपर्च्युनिटी छ 2 होइन यो। सो यहाँ मेरो यताको मोनिटर अलि अलि हावा छ कि यहाँ अलि लोड चाहिँ भएछ डेटा होइन, बट यो बुझ्यो नि इफेक्टिभली कसरी के भन्न खोजेको रहेछ भन्ने चाहिँ होइन। सो त्यो बुझ्नमा हेल्पफुल हुन्छ र यो जस्ट नेसनल टिमको मात्रै छैन, जस्तै मैले युनाइटेडको पनि पर्फर्मेन्सको हेरेको थिएँ होइन। सो यो पनि एभाइलेबल छ यहाँ होइन, तिम्रो सोध्नु मिल्छ what are the main reason. जस्तो मानौ यहाँ देखायो होइन, Manchester United 2025 season in the Premier League has been marked by an average overall performance reflected in their points tally. While they have shown average composure in possession and final third entries, they have significantly excelled in attacking transition, quickly converting recoveries into offensive threats and demonstrating outstanding chance creation with high number of non-penalty expected goals. Defensively, they have been solid enough to limit the opponent attackingness. यताउति यताउति यताउति। अनि किन नराम्रो खेल्यो भन्दाखेरि चाहिँ inability to convert attacking into यो भनेर यो दिएको छ। सो यो च्याट जिपिटी जस्तै हो होइन, त्यो लेभलको इन्जिन उसको रिफाइन्ड चाहिँ भएको छैन, बट यसमा चाहिँ मजाले हामीले गएर जस्तो नेपालकै पनि यहाँ रिपोर्ट मैले भनेको थिएँ, यो नेपालको आएन, सरी यसमा उसको रिपोर्ट आयो, श्रीलङ्काको आयो, बट नेपालको पनि छ यहाँ, यो वुमेन्स टिमको रिपोर्ट छ। सो यो रिपोर्ट पनि मजाले हेर्नु मिल्छ।
होइन। नेपालको यहाँ छ, मजाले यहाँ रिपोर्ट पनि जेनेरेट हुन्छ होइन, त्यो गरेर हेर्नु मिल्छ। सो एकचोटि एक जस्ट 12 इयरपिस वाट्सएपमा त्यो हेर्नु होइन, त्यो गऱ्यो भने चाहिँ थाहा हुन्छ। अब यहाँ यो एट्याकिङ ट्रान्जिसनमा कसरी खेल्यो with solid transition and wide play है, चान्स क्रिएसन कसरी गर्यो, अनि stable defensively but lack sharpness to distinguish themselves होइन, डिफेन्सको प्रदर्शन कस्तो रह्यो, पिपिडिए भनेको पासेस पर डिफेन्सिभ एक्सन्स होइन, so pressure per defensive action, sorry pass होइन होइन, number of passes opponent team in the defensive 30% compare यताउति भनेको तिम्रो कति कम तिमीले पास खेल्न दिन्छौ अपोनेन्टलाई भन्ने कुराहरू डिफाइन गर्छ। डिफेन्सिभ इन्टेन्सिटी कहाँ आयो, कहाँ रह्यो, डिफेन्सिभ एक्सन हाइट कहाँ छ, अपोजिसन पास टेम्पो कति थियो, अपोजिसन पास सबै एभाइलेबल छ होइन। यहाँ टर्नओभर कति भयो सबै वुमेन्स टिमको पनि सबै डेटा एभाइलेबल छ है। यदि कुनै कोचले नै हेर्दै हुनुहुन्छ भने वुमेन्स टिमको भन्नुहोस्, म तपाईँलाई एक्सेस दिन्छु यो कुराहरूको होइन। यदि यो कुराहरू तपाईँ हेल्पफुल हुन्छ भने म यो टिमसँग पनि कुरा गर्छु, नेपाल नेसनल टिम इन्ट्रेस्टेड छ भनेर म कुरा गर्छु, बट त्यहाँसम्म यो भिडियो पुग्दैन होइन। बट यो चाहिँ इफ कसैलाई चाहिएको छ भने म प्रोभाइड गर्न सक्छु, म प्रोभाइड गरिदिउँला होइन, यसले यदि हेल्पफुल हुन्छ भने। बट त्यही थियो यो भिडियो होइन। मोर ओभर यो डेटा कसरी युज गर्नु मिल्छ, के गर्नु मिल्छ, के हो भनेर पनि मैले एउटा सानो इक्जाम्पल दिएँ होइन। यसपछि पनि अझै जान्नु मन छ भने मेरो डिएममा आउनुहोस् है, मेरो डिएममा आउनुहोस्, डिस्कर्डको लिङ्क पनि हालिदिन्छु, डिस्कर्डको लिङ्कमा आउनुहोस् होइन, र त्यहाँ मलाई सोद्धा हुन्छ है। तर दाइ भिडियो बनाउनुहोस् न दाइ भनेर मलाई नभन्नु होला, म यस्तै यस्तै गरी चाहिँ इन्टिग्रेट गर्न खोज्छु, किनभने भिडियो बनायो भने I don't think effort with the amount of people want to see पड्किन्छ। मलाई चाहिँ आज बनाएको कन्टेन्ट चाहिँ 20 वर्षपछि तपाईँहरूले ए अँ त्यो डेटावाला भिडियो एल्सनले त्यो चाहिँ भयो, त्योभन्दा बरु म मेस्सी भगवान् हो भनिदिन्छु होइन, सजिलो होइन, त्यही म त्यहीमै स्टिक गर्न चाहेँ। सो यहाँसम्म यदि भिडियो हेर्नुभयो भने 27-28 मिनट भइसक्यो। च्यानललाई लाइक सेयर सब्सक्राइब यो सबै कुराहरू गर्नुहोला। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।